हाम्रो मिडियामा हुनुहुन्छ, नमस्कार।
हजुर नमस्कार, एकदम ठिक छ हजुर।
के छ तपाईँको हालखबर? बोके गाडी चढेर काठमाडौँको गल्ली गल्लीमा तपाईँ टापटिपे बाटामा जो बस्छ त्यसलाई नै बोकेर हिँड्नुहुन्छ। कता कसलाई को को मान्छे चिन्नु पर्दैन, राम्रो मान्छे देख्न पाएन फोटो खिचिहाल्नुपर्छ, फेसबुकमा र टिकटकमा हालिहाल्नुपर्छ। तपाईँको काम त्यही हो
होइन? अब हजुरले यो किन आत्या तपाईँ?
होइन?
तपाईँको यो पत्रकारिता भन्ने शैली नै मिलेन, कहाँ सिकेर आउनु भयो? त्यही बोके गाडीको पछाडि ट्राइपड बोकेर हिँडेर अहिले तपाईँको त्यहाँ मुखमा माड लाएर बच्चा फिस सबै कुरा भए पत्रकार तपाईँ नै होइन?
अलि यस्तो तपाईँको गाडीको पछाडि कहिले चढ्यो हामी?
अनि बोके कहिले चाहिँ बोके, त्यही बोके भए पनि अर्को लम्कने भए पनि बाख्री भए पनि चढ्ने त्यही पाँच
होइन, बुढीले छोडिसकेपछि नेपाली बुढो बाउलाएको हो
होइन होइन, खोजा के बुढीको कुरा, बुढी मिलिसक्यो भने थाहा छैन, आइसकेन मिडियामा मिल्यो भनेर सबै भइसक्यो।
होइन? एउटा आर्मीको चाहिँ एकदमै चर्चित जो कि एउटा महान नारीलाई चाहिँ तपाईँले, अफिसरलाई तपाईँले सामाजिक सञ्जालमा बदनाम गर्नुभयो भन्ने कुरा छ, के हो यो?
फ्यामिलीको कुरा नगर्ने मिलिसक्यो, यो फेरि विवाद ल्याउने काम गर्छ
को हो र तपाईँ फेरि फ्यामिलीको कुरा गर्नु नभए? तपाईँ राजा हो?
होइन। राजा होइन यो कुरै नगर्नु।
तपाईँ महाराजा हो? किन नेपाली ब्रो को हो त?
मेरो गाडी नेपाली थाहा छ त हजुरलाई नि, सँगै हिँडेको सँगै खाएको थाहा छ त 5 वर्ष अगाडिको। अहिले पत्रकार सिके सुन, पत्रकारिता
नेपाली ब्रोको अनुहार अचलभरि किन यो टी सर्ट के यो 200को टी सर्ट लाएर ज्यान फुलाएर हिँड्दैमा के नेपाली
होइन होइन
रत्नपाराबाट किने
ब्रो के दादा हो?
होइन होइन, जेठन साहबले अस्ति 3600 हालेर किन्नुभएको यो केल्मीको ब्रान्ड होइन, ओरिजिनलै हो, ओरिजिनल।
हाई कपी हो क्या? अहिले दिनचर्या कसरी बितिरहेछ नेपाली ब्रोको?
दिनचर्या कसरी बिग्रिएको छ, अस्ट्रेलियामा के हुँदैछ, अब कुरा चलिरहेछ,
कहिले अस्ट्रेलिया भने कता हो थाहा छ? अहिलेसम्म गएको छ?
फेरि
त्यस्ता छोडिदिनुहोस्, त्यता तपाईँको त्यस्ता त्यस्ता हात मुख सम्हालेर बोलिँदैन हामी यस्तै हौँ।
मुख सम्हालेर बोल्यो त फेरि बोलिँदैन। कहाँ सिकेर पत्रकार? अलिक शैली हुनु पऱ्यो नि, शैली बोल्ने शैली।
जहाँ सिकेर आए पनि कस्तो जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै, हामी जस्तालाई त्यस्तै प्रश्न दिने मान्छे हौँ।
कुन मिडिया हो यो खास? यो झुक्याएर ल्याएर
जुन मिडिया भयो नि तपाईँलाई के भयो, तपाईँ दिने कि नदिने?
म इन्टरभ्यू दिनु, म यो के भनेर त ल्याएर झुक्याएर यार भित्र ल्याएर
के अनुहार पनि 7 दिन खान नपाए जस्तो छ त के हो वास्तविकमा?
त्यस्तै हो, त्यही भएर फुल्यो होला यो होइन,
के चस्मा सस्मा नि आलुको लागेको जस्तो छ।
त्यही होला। आलुको नख्यास्नु क्या तपाईँ, गुच्चीको भनेको लगभग अलि तपाईँको 1 लाखभन्दा माथि पर्छ यो इटालियन कम्पनीको
अनि खालि चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्ने, भिडियो हाल्ने, फलाना यस्तो ढिस्काना यस्तो भन्ने चाहिँ खालि बाउलाएर चाहिँ बाउला कुकुर जस्तै रोड रोडमा हिँडेर अनि पत्रकारहरूलाई फटा भने पत्रकारहरू चौथो अङ्कलाई चाहिँ यस्तो त उस्तो त, आज त्यही भएर त्यसको प्रति उत्तर दिएको हामीले।
होइन। चौथो होइन, यस्तो चौथो अङ्गलाई रेस्पेक्ट छ, तर यो यसरी इन्टरभ्यू लिने शैली चाहिँ भएन हजुरको। हेर्नु अब कहाँ सिकाउनु, ए
के गर्नुहुन्छ त? के हात हाल्छस्, हात हाल्छस्, ए हात हाल्छस्, ए ए फेरि हामीमाथि हात हाल्न पाइँदैन है।
हात हाल पाइँदैन, हात हाल्नु पाइँदैन है। ए फेरि यस्तो पत्रकारमाथि हात हाल्नु पाइँदैन।
फेरि फेरि को जिम्मेवारी के हो यो?
ए क्या यस्तो हुन्न नि नेपाली ब्रो, तपाईँ खेलाडी भएर एउटा सहनशीलता छैन के हो?
खेलाडी एउटा सहनशीलता भन्ने हुँदैन मान्छेमा।
क्यामेरा बन्द नि त,
किन बन्द गर्ने तपाईँ?
किन बन्द हुँदैन? बन्द हुँदैन
हामी खिचौँ, हामी यहाँ क्यामेरा फुट्यो यहाँ।
त्यो यो इन्टरभ्यू दिने मोड छैन कि मलाई आज।
इन्टरभ्यू
तपाईँ एउटा खेलाडीमा सहनशीलता भनेको खै त?
होइन, झुक्याएर इन्टरभ्यू गरेर हुन्न क्या, बन्द गर्ने यो राम्रो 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 होइन, बन्द गर्नु होइन
किन बन्द गर्नु? हामी बन्द गर्दैनौँ। आज नेपाली ब्रोलाई ठिक पार्नै हामीले ल्याएका हौँ।
होइन, त्यस्तो कुरो न
ल भन्नुहोस्,
के फाइट खेल्ने सिङ्गल सिङ्गल?
भिडियो।
बन्द गर्नु त्यो क्यामेरा, मलाई मोड छैन कि दिने आज, मोड छैन ल thanks, ठिक छ हजुर।
ल नमस्कार। यतिखेर के छ तपाईँको हालखबर? हामीले यो हल्का तपाईँलाई प्र्याङ्क गरिरहेको थियौँ।
प्याक गर्नुभएको बुढा मान्छेलाई ठिक छ ठिक छ हजुर।
तपाईँ के छ अहिले हालखबर? सामाजिक सञ्जालहरूमा एकदमै सक्रिय भएर अगाडि बढिराख्नु भएको छ, आफ्नो काम कार्य दिनचर्या मानव कसरी चलिरहेछ?
हजुर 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 हजुर। अहिले मानव यस्तो छ, अहिले धनेश्वर अटोमोबाइलमा चाहिँ आफ्नै 5वटा गाडीको सेयर छ, सबैलाई थाहा छ, त्यहाँ चाहिँ कहिलेकाहीँ जान्छु म।
हजुर हजुर
र अनि अहिले नेपाल तान्त्रिक झाँक्री सङ्घमा पनि होइन सदस्यता लिइसकेको र इम्पोर्टेन्ट काममा चाहिँ म नि तुरुन्त 24 आवर्स हुँदैन।
हजुर। होइन, तपाईँले त हामीलाई झन्डै साँच्चीकै चाहिँ हिर्काएर टाउकै फुटाइदिनु भएको, हाम्रो पत्रकारको क्यामेरैमा लाग्यो।
ए होइन, मलाई त यस्तो हो नि त, म त रियलमा के अरे यो कस्तो म चाहिँ
होइन, तपाईँले एक्सन लिने साथ हामीलाई चाहिँ डर लागिहाल्यो कि तपाईँको खुट्टा र हात चाहिँ चट्ट उठ्न थालेपछि तपाईँले नभए हामीलाई फ्लाइङ किक स्ल्याप किक होइन, तपाईँले न लो किक हान्ने हो कि भन्ने डर लागेर हामीले चाहिँ पहिल्यै आफ्नो चाहिँ सुरक्षाको लागि मुसुक्क हाँस्न पर्यो।
हो है बढी हो है। ए हजुर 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 हजुर, त्यो त एकदम राम्रो कुरा हो, त्यो गर्नु पऱ्यो होइन।
यो इन्टरटेनमेन्ट जस्तै सामाजिक सञ्जालहरूमा सबै कुरा हजुर र तपाईँ राम कीर्तन भजन मात्र चल्दैन, कहिलेकाहीँ यसो रप मसलाहरू पनि हाल्नै पर्ने हुन्छ।
र हजुर हजुर मसला पनि चल्छ। हजुर हजुर
वास्तविकमा नेपाली ब्रो रेस्लर नेपाली ब्रोलाई अहिले कुनै देश विदेशबाट कुनै संस्थाहरूले रेस्लिङको लागि बोलाएको छ?
हजुर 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 छ, अस्ट्रेलियाबाट बोलाएको छ, पोस्टर पनि आइसक्यो।
अचलभरि एकदम निराश निराश गीतहरूमा भिडियोहरू हालिराख्नुहुन्छ सामाजिक सञ्जालहरूमा होइन?
हजुर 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 हजुर
परिवार छुट्टिएको देखुनबाट अलिकति निराशपन आएको छ।
हजुर 1.5 वर्ष हजुर।
छोरा छोरी मध्येमा तपाईँलाई बढी परिवार मध्येमा कसको याद आउँछ?
कान्छो छोराको माया लाग्छ, किनकि अब जेठो छोरा त अब गरिखान सक्नु भइसक्यो होइन, अब वाइफ आफ्नै जारी हुनुहुन्छ त्यो अनि अब हुन त काम गर्ने मान्छे राखेको छु घरमा।
कान्छो छोरा। अहिले तपाईँको विचार मुद्दा त चलिरहेको छ जिल्ला अदालतमा, के भइरहेको छ?
हजुर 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 हजुर।
अदालतले चाहिँ दुईजनालाई छुट्याइदिन खोजिरहेको छ कि तपाईँहरू एक आपसमा फेरि मिलेर बस्न के गर्न आउनु भएको छ?
अब यस्तो
आँसु झार्नुभयो त, तपाईँ त बोल्दा बोल्दै आँसु झार्नुभयो किन?
होइन, म त यस्तो छ मेरो।
तपाईँको आँसुले साँच्चीकै न्याय पाउँछ र?
हजुर पाउँछ पाउँछ, पाउनुपर्छ।
पाउँछ, जस्तो पाउनुपर्छ। माया लाग्छ, बच्चाको माया लाग्छ, बुढीको माया लाग्छ, त्यो घर, त्यो परिवार, सुखी परिवार होइन, आनन्द थियो त्यो जिन्दगी।
हजुर एकदम एकदम एकदम।
आज परिवार नहुँदा आज चाहिँ एकाअर्कामा चाहिँ तच्छर मच्छर गरेर दुईजनाको बदनाम भएर हिँड्दाखेरि त्यो दुःख बाउआमाहरूले दाजुभाइहरूले हजुरलाई सम्झाइ बुझाइ गर्नुहुन्छ?
फोन गर्नुहुन्छ तर म बोल्दिनँ क्या उहाँहरूसँग, त्यो कुनै शब्दै छैन क्या।
घर परिवारले यसरी किन यस्तो भएको होइन, सुध्रिन पर्छ भनेर भन्नुहुन्छ? परिवारहरूले भन्दा, इष्टमित्र नाताले भन्दाखेरि,
होइन यस्तो भन्नुहुन्छ, अब यस्तो हुन्छ होइन, अब
इष्टमित्र नाताले
सबैजना के भन्नुहुन्छ भने होइन,
नरुनु, आज भावुक भयो, हामी पनि रुन मन लाग्यो।
हजुर
यो साँच्चीकै छोरा मान्छे, छोरी मान्छे मात्र रोएको देखेका थियौँ हामीले, आज वास्तविकमा छोरा मान्छे पनि रोएको देख्यौँ।
होइन अब यस्तो हो, अब रुनी भन्दा नि यस्तो कि अब मेरो चाहिँ लाइफ अर्कै लाइफ थियो नि त, यो बिचमा आएर होइन अलिकति छोराले पनि भेटेर आएको थिएँ बाबुलाई।
एकदमै छोरा बाबुलाई भेट्नुभयो, बाबुको याद आउँछ, सँगै स्वर्गको जस्तो लाइफ थियो, आज नर्कको जस्तो जिन्दगी।
चस्मा एकचोटि खोल त साँच्चीकै भावुक हुनुभयो।
तपाईँ त साँच्चीकै रोएनु भयो नि।
होइन यस्तो हो, त्यो आज मैले छोराले पनि भेटेर आएको थिएँ बाबुलाई।
छोरा बाबुलाई भेट्नुभयो, बाबुको याद आउँछ, सँगै खुवाएको, उसको आमाले आफ्नो काम कार्यमा बिजी व्यस्तता हुँदा पनि त्यो छोरालाई तपाईँले नै हुर्काउनु भयो भन्ने सुनेको थियौँ।
होइन उसले भने
पाकिटको दुध खुवाएर भए पनि, आफ्नो मुखमा घाँस चपाएर भए पनि छोरालाई खुवाएको त्यो झझल्को
हजुर हजुर अहिले त्यो बाबुलाई स्कुलमा भेटेर आएको थिएन उसले।
स्कुलमा भेटेर आउनुभयो, घरमा जानुभयो, जान मन लाग्छ, त्यो घरमा बोलाइदिएदेखि त्यो घरमा मान्छे मलाई।
हजुर होइन बोलाइदियो भन्दा नि अब खास मैले बनाएको हो होइन, करोडौँ पर्ने घर जान पनि सक्छु म, तर कस्तो अहिले यो चाहिँ कस्तो नि राज्यले चाहिँ
तर आज मनभरि ढुङ्गा राखेर हाँस्न परेको छ भने जस्तो तपाईँलाई।
हजुर सेम भयो, एक्लै गाडीमा हिँड्न आउँछु होइन, त्यहाँ फ्यामिली बस्थ्यो, छोरा बस्थ्यो, अब अरूलाई लिएर हिँड्थेँ, तर आज त अहिले
तपाईँहरूको त लङ टाइम समय भइसक्यो, अहिले लगभग 1.5 वर्ष जति हुन लागिसक्यो तपाईँहरूको दुईजनाको झगडा।
1.5 वर्ष हुन लाग्यो बस।
त्यो बुढाबुढीको झगडा आगोको परारको आगो भन्थे, तर साँच्चीकै तपाईँहरू त किन यति साह्रो धेरै नै एकअर्कामा दुश्मनी जत्तिकै भइरहेछ र?
हजुर दुश्मनी भन्दा पनि बढ्ता भयो, किनकि अब खास यस्तो हुन्थ्यो कि पहिला हामी त्यो भाडामा
कसैको आँखा लाग्यो त्यो घरमा?
हजुर हजुर एकदम आँखा लाग्यो, किनकि हामी पहिला हजुर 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 हो 100%।
कसैले तपाईँको प्रगति उन्नति प्रगति तपाईँलाई छुट्याउन सिद्धाउनको लागि तपाईँहरूमाथि लागेकै हो?
किन मैले के सोचेँ भने होइन, म चाहिँ अब हामी सँगै आर्मीमा थियौँ।
यो आँखाबाट आएको आँसु, यो आँसुले पक्कै न्याय त पाउला नै।
हजुर न्याय पाउनुपर्छ।
तपाईँ छोरा मान्छे रोएको हामीले अहिलेसम्म देखेको थिएन, यो निस्वार्थ भावनाले रुनु भएको छ। यो आँसु देखेर तपाईँको म्याडम पनि खुसी भएर पक्कै पनि मन बदलिएर
हजुर होइन, हुन त उहाँलाई त मलाई भन्दा नि चौगुना बढी पीडा त छ, किनकि उहाँ आफू
उहाँलाई छ। एकल भएर बाँच्नलाई गाह्रो छ यो संसारमा, अर्कोसँग जान्छु भने पनि कसले लैजाला र?
हजुर सुन्नु मैले सम्भव छैन। उहाँको केस देख्नुपर्छ, संसारलाई थाहा भयो, जघन्य अपराध रेप केसमा चाहिँ दर्ता भएको, त्यो केसले गर्दा नि उहाँले चाहिँ अरूसँग
तपाईँ हिरासतमा कति दिन बस्नुभयो?
म 22 दिन बसेँ। अनि मलाई
22 दिन बस्दाखेरि बढी सम्झना कसको आयो?
मैले हाम्रो जेठा साहबलाई एकदम सम्झेँ 100% भन्नुबाट, किन उहाँले पनि धेरै सङ्घर्ष गरेर डिबेट गरेर जेल नेल भोगेर आउनुभएको थियो। लास्टमा म पनि परेँ नि त, अनि मैले उहाँलाई के
त्यहाँपछि कसलाई सम्झिनु भयो?
त्यसपछि त मैले अब त्यो मेरो त्यो बच्चा सानो अब बच्चालाई सोचेँ,
किन बच्चाको धेरै माया गरिराख्नु भएको छ तपाईँ?
त्यसलाई चाहिँ यस्तो के उहाँले जन्म दियो, कर्म मैले दिएको थिएँ कि जन्म मैले दिएको कर्म।
कर्म तपाईँले दिनुभयो।
हजुर जान्छ खुसी हुन्छ, बाबा कहाँ गइस भन्छ, अनि मेरो ग्रिन कलरको गाडी, मेरो रेड कलरको गाडी भन्नुहुन्छ, बाइक लिएर मेरो भन्नुहुन्छ।
अहिले पनि त्यो बच्चाले तपाईँलाई देख्दा खुसी भयो आज स्कुलमा?
अनि मैले प्रत्येकचोटि भेट्दाखेरि उसलाई के चाहिन्छ, ऊ सपिङहरू सिधै लगेर म सपिङ गराइदिन्छु, उसले चाहिँ स्पाइडरम्यान चाहिन्छ, मैले
तपाईँको अहिले जब सब पनि त्यति छैन, काम पनि गर्नु भएको छैन।
हजुर हजुर गर्दिनँ म अहिले।
तपाईँले भनेको जस्तो सामाजिक सञ्जालमा म यति लाख करोड कमाउँछु भनेको भन्दै हिँड्नुहुन्छ, तर त्यो छैन जस्तो लाग्छ हामीलाई, खर्च बढी छ।
हजुर अहिले छैन छैन, अहिले खर्च बढी छ अहिले भर्खर। हजुर अहिले महिनामा 3 चोटि अदालत जानुपर्छ, हजुरलाई पनि थाहा छ होइन, अब वकिलहरूले चाहिँ अब पैसा बिना काम गर्दैन। र यो चाहिँ मेरो चाहिँ यो वर्ष चाहिँ मेरो एकदम नर्क रहेछ। मैले लगभग लगभग यो वर्षमा कमाउनु पर्ने भन्दा चौगुना बढी चाहिँ मैले आफ्नो पैसा सकाइरहेको छु कि।
तपाईँ के भन्नुहुन्छ, आफ्नो प्रिय जीवन साथीले यो भिडियो हेर्दै रहेछ भने पक्कै नै आज फरक दृश्य र फरक धारणाले हालेको छ।
हजुर हजुर, यो मिडियाबाट चाहिँ उहाँले हेरिरहनु भएको छ भने आज चाहिँ तपाईँलाई चाहिँ मैले धेरै मिस गरेको छु। सानै उमेर हाम्रो बिहा भएको, सानै उमेर त हामी त्यहाँ ठुलो प्रगति गरेर नाम कमाउन सफल भएको, तपाईँ आर्मी अफिसर जस्तो भएर नाम कमाउनु भएको थियो। मैले बाहिरबाट चाहिँ आफूले एउटा प्लेयरको रूपमा चाहिँ एउटा देश विदेशमा नाम कमाएको थियो, दाम कमाएको थियो। तर एक्कासी हाम्रो यो जीवनमा यस्तो हुँदाखेरि तपाईँलाई कति पीडा भयो होला। म छोरा मान्छेलाई यस्तो भएको छ भने मलाई भन्दा चौगुना बढी तपाईँलाई भएको छ। त्यही भएर के भन्न चाहन्छु भने म चाहिँ कुनै डिभोर्स गर्ने, कुनै तपाईँलाई त्यो पीडा दिने त्यस्तो मोडमा नभएको र तपाईँले यो मिडिया हेरिरहनु भएको छ भने तुरन्त तपाईँले आफूलाई बदलेर हामी सफाइ गरेर बरु मेरो अब अस्ट्रेलियामा गेमको कुरा भएको छ, म बरु तपाईँलाई त्यस्तो हेर्नै मन छैन, तपाईँलाई त्यस्तो अलिकति तनाव छ भने बरु 1-2 वर्षमा बाहिर कुनै देशमा गएर बसिदिन्छु र तपाईँको मन अलिकति पग्लेपछि हजुर म बरु आउँछु।
वाह, आज कस्तो राम्रो सोच विचारको कुरा गर्नुभयो।
र म पहिला अस्ति पनि मैले फोन गरेर भनेको हजुरलाई के छ समस्या, हुन त अहिले केही पनि समस्या छैन, उहाँको स्यालेरी आउँछ तपाईँको 50-60 हजार रुपियाँ, 50-60 हजार रुपियाँ घर भाडा आउँछ, 1 लाख रुपियाँ महिनाको उहाँको हातमा पर्दाखेरि अहिले केही पनि गाह्रो भएको छैन। र स्कुलमा बारम्बार जान्छु म, बच्चाको फिसहरू सबै तिरेको छैन भन्दा तिरेको छ भन्नुहुन्छ, नतिरेको भए फेरि हामीले गर्दाखेरि बच्चाको त्यो मनोबल घट्ला, स्कुलमा नराम्रो नराम्रो भाइब्रेसन आउला भनेर म पुगिरहेको हुन्छु। तर अब मैले चाहिँ के पाठ सिकेँ भने मलाई जस्तो चाहिँ कसैलाई नपरोस्।
तपाईँ पानी खानुहोस् न एकचोटि, तपाईँलाई गाह्रो भएको जस्तो लाग्छ।
हजुर हजुर, गाह्रो भन्दा नि अब म त्यो बच्चा जन्म उहाँले दिएको, कर्म मैले दिएको हो।
आँसु पुस्नुहोस् त चस्मा खोलेर।
अनि यस्तो लाग्छ अब यो छोरा मान्छे रुने भन्दा नि होइन, अब खास रुनु पर्ने होइन, अरू भयो भने त सुसाइड गरिसक्थ्यो र म्यामको मृत्यु अथवा मेरो मृत्यु भइसक्थ्यो। तर हामी चाहिँ उहाँ पनि अन्डरस्ट्यान्डिङ एकदम राम्रो हुनुहुन्छ, म पनि अन्डरस्ट्यान्डिङ भएर हामीले चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ के हो त, पानीको पानी दुधको दुध बनाउनु पर्छ भने हामी यो लेभलमा छौँ। र मेरो हातबाट कुनै जघन्य अपराध पनि भएको छैन र कुनै बलात्कार पनि भएको छैन र म्यामले पनि हालेको नै होइन। यो चाहिँ सामाजिक सञ्जालमा चाहिँ कस्तो भने अपराधीहरूले आफ्नै मान्छेहरूले चाहिँ भित्र छिरेर यिनीहरू यसले लगाएको खाएको मेरो चाहिँ आफ्नो लाइफ स्टाइल दिएर यसलाई चाहिँ खसाल्न पाएँ भनेर मलाई चाहिँ गिराइरहेको छ। र यो वर्षपछि चाहिँ मेरो राम्रो छ भन्ने कुरो नक्षत्रमा लेखाएको छ अरे। त्यही म्यामलाई के भन्न चाहन्छु, बच्चाहरूलाई के भन्न चाहन्छु, हामी अहिले रेड जोनमा छौँ, हामीले यो बेला चाहिँ हामीलाई स्थिर गर्नु छ, हामीले नराम्रो बाटोमा हिँड्नु छैन र हामीले नचाहिँदा व्यक्तिहरूलाई भेट्नु छैन, राम्रो काममा हिँड्नु छ। र मेरो चाहिँ अब चाहिँ फेरि विदेशको यात्रा र गेम सुरु स्टार्टिङ हुन लागेको हुनाले म्यामलाई चाहिँ तुरन्त गएर यो केस फिर्ता लिएर सफाइतिर लाग्नु होला भन्न चाहन्छु। र यो तपाईँले मिडियामा हेरिरहनु भएको छ भने पक्कै पनि हेर्नुहुन्छ, किनकि हजुर पनि एक्टिभ हुनुहुन्छ। अहिले टिकटकमा पनि हामीले तपाईँ एक्टिभ हुनुहुन्छ, विभिन्न सामाजिक सञ्जालमा पनि हजुरले चाहिँ एक्टिभ हुनुहुन्छ। त्यही भएर हजुरलाई के भन्न चाहन्छु म्याम, हजुरले यो अब यो केसलाई बढाएर तपाईँलाई नै भलो छैन, मलाई पनि भलो छैन र तपाईँ चाहिँ यसबाट ब्याक हट्नै पर्छ भन्न चाहन्छु।
Thank you.
हजुर
सब यो सम्पूर्ण मिडियामा देश विदेशमा रहेका व्यक्तित्वहरूलाई के जानकारी छ तपाईँको तर्फबाट अब आउने दिनहरूमा?
अब छोरा मान्छे कहिल्यै रुँदैन र म पनि कहिल्यै रुन्न। म पनि अमेरिका, अस्ट्रेलिया, हङकङ, जापान विभिन्न देशसँग विभिन्न लडाइँ गरेर हिँडेको व्यक्ति। तर जब कहिल्यै रुन्छ त्यो नाबालक अबोध बच्चाले चाहिँ होइन, बाबुआमाको पासमा हुँदैन, त्यो बेला चाहिँ त्यो रुन्छ क्या। जुन बच्चाले खाने लाउने घुम्ने बेलामा बाउसँग हुँदैन नि, अनि आँसु आउँछ क्या। त्यही भएर हजुर म पीडा, त्यही भएर म के भएर
आमा र बाउसँग नहुँदाखेरि त्यो बच्चाको मन रुन्छ, त्यो बच्चाको दिमागमा अनेक कुराले टर्चर गर्छ, उसको पढाइमा ह्याम्पर पर्न सक्छ, उसले खुसीमा ह्याम्पर पर्न सक्छ।
हजुर हजुर हो हजुर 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 हजुर
त्यो बच्चा बाउ बिना र आमा बिनाको त्यो बच्चा चाहिँ एकदमै पानी बिनाको माछा जस्तो तडपिरहेको छ।
हजुर हजुर बच्चा जस्तो हुन्छ। अब हेर्नु, मेरो बच्चा मेरो कारमा सरर जान्थ्यो, म पुऱ्याउँथेँ, लिएर आउँथेँ।
तपाईँ बच्चाकै कुरा गर्दाखेरि तपाईँको आँखाबाट फेरि दायाँ दायाँबाट आँसु झऱ्यो सर।
हजुर,
तपाईँ किन बच्चालाई चाहिँ त्यति हट्टु हट माया किन? तपाईँ मर्दाखेरि काँध हाल्ने छोरा भएर हो?
त्योभन्दा नि यस्तो हुन्छ क्या, त्यही छोरा पाउनलाई मान्छेले अर्बौँ खर्च गर्छन्, त्यो छोरा जन्मिँदैन, छोरी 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 जन्मिन्छ। त्यही छोरालाई चाहिँ अर्बौँ खर्च गरेर विदेश पुऱ्याउँछ त्यो बाउले होइन, के त्यो छोराबाट के आश बोकेको हुन्छ नि त। हो, त्यो चाहिँ मैले चाहिँ आश भन्दा नि त्यो छोराको चाहिँ मेरो गर्व, मेरो चाहिँ जन्म भएको थियो क्या मबाट, के मेरो रगत हो क्या त्यो। त्यो उसले चाहिँ बाबा कहाँ हुनुहुन्छ, आइसियो घर भन्दाखेरि नि यहाँ रुन्छ।
बाबा घर आइस्यो भन्दाखेरि मुटुमा चाहिँ गाँठो परेर आउँछ, ढुङ्गाले थिचेको जस्तो हुन्छ।
हजुर हजुर हजुर
त्यो छोरालाई सम्झिँदा भक्कानो फुटेर आउँछ,
हजुर एकदम एकदम
छोराको सम्झना आइरहेको छ, गाडी चलाउँदा पनि आँखा अगाडि झल्को छ।
हजुर हजुर एकदम आउँछ एकदम। र अब बाबु पनि बुझ्छ बिस्तारै बिस्तारै होइन। र बाउले यति स्ट्रगल गरेर होइन, यस्तो नाम गुमाएको बाउलाई यस्तो जेरो हुँदाखेरि होइन, यस्तो पनि भयो, यस्तो विपद पनि भएर आएको छ भनेर उसले मलाई परेको भन्दा चौगुना वर्षमा पनि उसले चाहिँ भोग्न के अरे उसले चाहिँ सामना गर्न सकोस् भनेर मैले यो मिडियामा चाहिँ इन्टरभ्यू दिइरहेको छु कि।
आज तपाईँलाई तपाईँको खल्तीमा पैसा चाहिँ कति छ ढाँटिकन भन्नु, अहिले सम्पूर्ण मिडियाले हेरिरहेको छ, तपाईँ यतिखेर ठ्याक्कै भनिदिनु तपाईँलाई खर्च चाहिँ कति छ तपाईँ?
हजुर, खर्च यस्तो छ, म हजुरलाई थाहा छ, म गाडीमा हिँड्छु प्रायः।
हो,
पहिला त मेरो 2-4 लाख रुपियाँ स्ट्यान्ड बाई नै हुन्थ्यो।
हुन्थ्यो।
अहिले म कसैलाई बाँड्दिनँ, म आफूलाई चलाउनलाई चाहिँ गाडीमा तेल हाल्न खाना हिँड्न चाहिँ अहिले म पहिला जस्तो कसैलाई बाँड्दिनँ। म पहिला चाहिँ मैले हजुर
पैसा जे होस् पहिलाको भन्दा एकदम नाजुक हुनु भएको छ
हजुर अहिले कमाइभन्दा खर्च चाहिँ 3 गुणा।
होइन। दैवले त ठग्यो ठग्यो, आफ्नोले त ठग्यो ठग्यो, दैवले पनि ठगिरहेको छ।
हजुर हजुर
बाटो हिँड्दा पनि त्यो बाटो अप्ठ्यारो भएको जस्तो महसुस।
हजुर अहिले चाहिँ कसो नि अब तपाईँको पहिला चाहिँ अब महिनाको अब तपाईँको 3 लाख वर्षको 3-4 गेम हुन्थ्यो, 15-20 लाख रुपियाँ स्ट्यान्ड बाई चाहिँ कन्ट्र्याक्ट साइन हुन्थ्यो। अहिले यो केसले चाहिँ गेम पनि छैन, विदेश पनि छैन। हजुरलाई थाहा छ नेपाली कुरो बाहिर छ भन्दा बाहिरबाट भिडियो कल गर्थेँ मैले, कहिले हङकङ कहिले जापान हुन्थ्यो।
एकदमै एकदमै एकदम।
तर अहिले सबै कुरा बन्द भएको हुनाले अहिले चाहिँ मेरो चाहिँ कमाइभन्दा खर्च बढी भइरहेको छ। अहिले तपाईँ मेरो कमाइ चाहिँ अब तपाईँ कमाइ चाहिँ अहिले जेरोमै छ, खर्च चाहिँ अहिले 3 पर्दैन, अहिले तपाईँको एकदम गाह्रो नै भइरहेछ भन्न चाहन्छु।
यतिखेर बच्चाको याद धेरै आइरहेको छ।
अच्छा हजुर हजुर
तपाईँहरूको सुखमय जिन्दगी र फेरि पनि तपाईँहरूको उन्नति प्रगतिको कामना गर्छौँ हामी।
हजुर
चाँडै नै तपाईँको बच्चा तपाईँको साथमा रहेको परिवार रहेको हामी देख्न चाहन्छौँ।
हजुर
हामी तपाईँको घर परिवारलाई बिगार्न भन्दा पनि सुधार्न चाहन्छौँ।
हजुर हजुर हजुर
सामाजिक सञ्जाल चलाउनेहरूले कुन कुन तरिकाले चलाइदिनुहुन्छ त्यो आफ्नो ठाउँमा भर पर्छ। तर वास्तविकमा नेपाली ब्रो रेस्लर नेपाली ब्रो रोएको चाहिँ हामीले देख्दा अनुसार चाहिँ 5-7 महिनादेखिबाट चाहिँ एकदम निराश भएर गीतहरू टिकटकहरूमा हालिएको देखिया छौँ।
हजुर
र तपाईँको फेसले चाहिँ के बताइरहेको छ भने कता कता अँध्यारोमा गएर सँगै लगेको साथीले अँध्यारोमा लगेर छोडेर तपाईँलाई एक्लो बनाएको महसुस हाम्रो अनुहारमा देखिरहेको छ भने तपाईँ कसैको मायामा छटपटेर पीडाले तडपेर हिँडिराख्नु भएको छ।
हजुर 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 हजुर
तपाईँको जिन्दगी सुखमय रहोस् र तपाईँको परिवारमा चाँडै मिलन होस्, हामी त्यही देख्न चाहन्छौँ।
हजुर हजुर
अरू सामाजिक सञ्जालले कसरी हाले के हाले भिडियो त्यो हामीलाई भाइरल र पपुलर बनाउनु छैन।
हजुर
तपाईँ अबको दिनहरूमा चाहिँ तपाईँको हामी राम्रो देख्न चाहन्छौँ है त।
हजुर ल thank you सम्पूर्ण मिडियालाई। खास म चाहिँ रोएको होइन, मेरो आत्मा रोएको हो। त्यो बच्चा, सानो बच्चालाई, नाबालक बच्चालाई चाहिँ मैले आज भेटेर आएँ।
आत्मरोगको
त्यही भएर आज मलाई पऱ्यो, भोलि तपाईँहरूलाई नपर्ला भन्न सकिँदैन। त्यही भएर सम्पूर्ण मिडियामा आएर आफ्नो कुराहरू राखेर यसको एउटा
बरु 10 वर्ष जेल हाल्दै आनन्दले जिउन सकिन्थ्यो, तर पल पल मरेर बस्न पर्दाखेरि आफ्नै अगाडि पीडा अर्कै छ होइन त।
त्यो एकदम पीडा हुन्छ। हजुर हजुर मैले म्यामलाई पनि भनेको थिएँ, मैले जिल्लामा किन मलाई निकाल्नुहुन्छ धरौटी हालिदिनुहोस् भित्र भनेको थिएँ मैले। बरु आनन्द जीवन त हुन्थ्यो नि। जब बाहिर आयो नि यति खती भयो कि पैसा त्यति खती छ, इज्जत त्यति गएको छ, दिमागमा हेडाक त्यति भएको छ होइन। अहिले अब पहिला हजुरलाई थाहा छ 2-4 बडीगार्ड, 2-4 गाडी हाइफाई हुन्थ्यो हाम्रो। गेममा देख्नुहुन्छ जुन जुन महँगो गाडी छ त्यही सो गर्थेँ मैले, जुन जुन राम्रो देश त्यही पुग्थेँ म। तर यो चाहिँ मेरो चाहिँ जन्मना साहित्य असुललाई दुःख दिनुभन्दा नि म चाहिँ जुन जुन म छैटौँमा लेखेर आएको भाग चाहिँ मैले भोगिरहेको छु। तर मलाई जस्तो पीडा चाहिँ कसैलाई नपरोस् र जीवनभरि यो पीडा मैले भोग्छु भन्ने नि मलाई चाहिँ विश्वास चाहिँ छैन। कुनै न दिन मैले यो सफाइ पाउनेछु र मेरो जिन्दगी फेरि शान्तमय हुनेछ भनेर म आफूलाई एकदम हजुर
पक्कै पनि तपाईँहरूको जस्तो केस हजारौँ लाखौँ छ नेपालमा, न्यायालयले न्यायको बाटोमा पक्कै पनि बुढाबुढीको केसलाई न्याय दिने नै छ।
तर हजुर हेर्नुपर्छ, दिनैपर्छ। र यो 18-20 वर्षको बच्चा हुँदाखेरि, छोरा 2-3 हुँदाखेरि यो बलात्कार केस हजुर
जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, देशका ठुला ठुला अदालतहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर उहाँलाई चाहिँ के भन्न चाहन्छु भने जुन नर्मल केसलाई चाहिँ फाइलिङ गरेर 50 पाना 100 पाना बनाएर बनावटी गराएर मान्छेको दिमाग घुमाएर मान्छेलाई जेरो बनाएर डिप्रेसन बनाएर मृत्युको मुखमा पुर्याउने र मृत्यु हुनेसम्म पुर्याउनु हुन्छ। यो चाहिँ न्यायमा चाहिँ तपाईँलाई के भन्न चाहन्छु, यो चेन्ज हुनु पऱ्यो र पानीको पानी दुधको दुध अहिलेको सरकारहरूलाई के भन्न चाहन्छु भने अब चाहिँ म जस्तो पीडित धेरै छन्, म पो अलिकति हुने खाने भएर निक्लेँ, नहुने त भित्र छन् अहिले।
अहिलेका सरकारलाई के भन्नुहुन्छ यही विषयमा?
तपाईँले देख्नुभयो, सबैले पत्रकार सरले देख्नु भएको छ। र निष्पक्षताले के भन्न चाहन्छु, अहिलेको जस्तै संशोधन भएर आओस् र न्याय प्रणालीमा के भन्न चाहन्छु भने आमूल परिवर्तन होस् र जसले गल्ती गरेको छ त्यसले चाहिँ सजायको भागीदार हुनु पऱ्यो। तर हामी जस्ता यस्ता देशको लागि लड्ने खेलाडीहरूलाई चाहिँ एउटा सामान्य बुढाबुढीको झगडामा चाहिँ विभिन्न तत्त्वहरूले चाहिँ रणनीति रचेकोमा त्यो रणनीतिलाई चाहिँ ठुलो बनाएर अर्काको जीवनमा चाहिँ ह्याम्पर गर्नु राम्रो होइन। हामीलाई ह्याम्पर गर्दा त्यो अबोध 2 वर्षको बालक बच्चालाई कत्रो असर पर्छ, त्यो चाहिँ तपाईँहरूले आफ्नै बच्चा आफ्नै छोरछोरी सम्झेर चाहिँ न्यायबाट चाहिँ न्याय दिनु भन्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
Thank you.